अन्तत 8 दिनको लगातार धरना पश्चात ओकेटी चियाबगानको बोनस सम्बन्धी जुन डिमान्ड रहेको थियो, बोनसलाई लिएर जुन झमेला सृजना भइरहेको थियो, त्यो झमेलाले कमसेकम हालको निम्ति अन्त्य पाउने भएको छ। र विशेष गरी 8 दिनदेखि ओकेटी चियाबगानका श्रमिकहरू आफ्नो मेलोमा गएका छैनन् अनि काम गरेका छैनन्। पूर्ण रूपमा कामलाई बहिष्कार गरेर केवल रहेको जुन 4% बोनस छ त्यो बोनसको माग गरिकन यो अफिस जुन कार्यालय नजिक धरना दिइरहेका थिए। र आज पनि जुन दिनभरि नै यहाँ तनावपूर्ण स्थिति रह्यो भनौँ, वाद विवादका कुराहरू रहे र त्यस पश्चात पनि बल्ल बल्ल आएर अहिले एउटा सम्झौतामा पुगेको छ। श्रमिक अनि मालिक माझ एउटा सम्झौता भएको छ, जस अन्तर्गत चाहिँ जति पनि 4% बोनस छ त्यसलाई कुनै हिसाबमा अथवा त्यसलाई मिलाउनको निम्ति म्यानेजमेन्ट पक्षले श्रमिकहरूको प्रतिनिधि टोलीलाई सिधै मालिकसँग भेट गराउने भन्ने कुरामा सहमति भएको छ र त्यो सहमतिको निम्ति मालिकहरू पनि यो वार्ताको निम्ति तयार रहेको पनि मालिक पक्षबाट आश्वासन आएको छ। र यस्तोमा जति पनि 8 दिनको जो धरना प्रदर्शन रह्यो, यो 8 दिनको धरना प्रदर्शनको क्रममा जति पनि श्रमिकहरूको रोजको कुरा छ, स्यालेरीको कुरा छ, त्यो स्यालेरीमा पनि कम्पनीले अथवा म्यानेजमेन्ट पक्षले त्यसलाई पनि सम्बोधन गर्ने भन्ने कुरा आएको छ। र हालको निम्ति विशेष गरी यो दुईवटा बुँदामा भने सम्झौता हुन सफल बनेको छ। र जस्तो बोनस अथवा दसैँ सकिन्छ, दसैँ सकिएको पहिलो दिन छोडी दोस्रो दिन काम लागेको दोस्रो दिन नै यहाँको प्रतिनिधि टोली मालिकसित भेट गर्ने अथवा मालिक स्वयं आएर यहाँ श्रमिकहरूको प्रतिनिधिसँग भेट गरिकन यो रहेको 4% बोनसको छिनाफाना गर्ने सम्भावना रहेको छ अथवा हालको निम्ति सम्झौता त्यही भएको छ।
बसिदिने र हामी पनि उहाँलाई प्रेस गर्छौँ कि हेर्नुहोस् है, र हामीलाई लगेर जाने, हामी गएर यदि तपाईँहरूको समस्या समाधान भएन, हामी जुन दिन खुल्छ त्यही दिन जान्छौँ होइन। यदि कम्पनीसँग बात मारेर बसेर दिन्न भन्नुहुन्छ भने भोलिपल्ट आएर हामी तपाईँहरूले होइन बन्द हामी गराउँछौँ। तपाईँहरू के भन्नुहुन्छ यसमा? दिएन भने बन्द हामी गराउँछौँ, मान्नुहुन्छ? भन्नुहोस्। यो हामी रिस्क लिँदैछौँ होइन, तपाईँहरूलाई उ गर्दैछु, दिनुहुन्न भने चाहिँ बन्द गराउँछु हामी। होइन गर्छु, त्यति बेला किन गर्दैन? दिएन भने त गर्नु पऱ्यो नि त बन्द। होइन हो, कम्पनीले बोलेको हो नि त, अघि भित्र त कम्पनी बोलेको, म बोलेको होइन नि त। तपाईँहरू भन्नुहोस् लेबरले के गर्नुहुन्छ? लु त्यसो भने तपाईँहरू होइन हामीलाई चित्त बुझेन हामी जाँदिनँ भन्नुहुन्छ भने त्यो तपाईँहरूको राय हो। हामीले तपाईँहरूलाई भन्दैछौँ कि अहिले नजानुहोस् पनि भनिदिउँ न, जानुहोस् पनि भन्नु। किन भन्नुहोस् त? भोलिको दिनमा तपाईँहरूले कसैलाई दोष हुने काम छैन, तपाईँहरूले यहाँ बसेको होइन, म भन्दैछु। र म के भन्छु भने मेरोबाट चाहिँ चाहे क्यालकाटै जानु परोस् तपाईँहरूको निम्ति कम्पनीलाई भेट्नु, म जान्छु। किन भन्नुहोस् त? तपाईँहरूको दिन्छ, तपाईँहरूको भलाइ हुन्छ भने जान्छु, दिन्न भन्नुहुन्छ भने म बन्द गरिदिन्छु भनेर म त्यहीँबाट त्यही रिपोर्ट लिएर आउँछु। तपाईँहरू के भन्नुहुन्छ त्यसमा? सहमत हुनुहुन्छ या हुनुहुन्न भन्नुहोस्?
लु अहिले यसको लागि चाहिँ अब है हामी सहमत हुनु न त।
सहमत हुनुहुन्छ या हुन्छ भन्नुहोस् तपाईँहरूले।
लु सुन्नुहोस्, मेरो कुरा पनि सुन्नुहोस् है।
लु
अब हामी यत्रो दिन भइसक्यो, अब केही निस्किनु आँटेन। अब रात दिन हामी यहाँ धाउनुपर्छ, चिसो भुइँमा बसेको छ, बिमार निस्किन्छ। त्योभन्दा हामी 2 दिनको लु छुट्टी 2 दिन दिउँ न त हामी। 2 दिन अब त्यो त छुट्टी दिन्छ हामीलाई, छुट्टी हुन्छ, हामी दसैँ मनाउँ खुसी, अब जे जस्तो भए पनि होइन, जति मनमा त पीडा छ तर पनि हामी मनाउँ त। त्यसको लाग्छ भोलिपल्ट लाग्छ, ठिक छ है, हाम्रो छुट्टी आउँछ। अब त्यो दिन त हामी काम त गर्दैन, त्यस्तो थाहै छ सबैलाई, दसैँ भन्दा पार्टी भन्दा के भन्दा हामी टार्छौँ। त्यसको भोलिपल्ट चाहिँ हामीलाई लगेको जानु गएको हुनुपर्छ, त्यहाँदेखि आएर उनीहरूले केही डिसिजन यहाँ लिएर आएको हुनुपर्छ, त्यो हामीलाई सुनाउनुपर्छ। काममा गएको दिन हामी यहाँ आउँछौँ सिधै अफिस कमानमा होइन, यहाँ आउँछौँ, यहाँ आएर हामी डिसिजन सुन्छौँ, लास्टमा दिन्छु मेरो, अब श्रमिकहरू यति साह्रो रोयो, मेरो लेबर रुँदैछ भने म दिन्छु भनेर उसले खुसी साथ हामीलाई दिन्छ भने त्यसमा हामी ठिक छ मान्यौँ, छैन भने त्यही दिन हामी टोक्री सोक्री बोक्यो बरु यहीँ बसिरहन्छौँ हामी घर जाँदैनौँ त्यो दिन यहाँ।
त्यसमा हामी पनि सहमत गर्छौँ।
तर
भन्नुहोस्, म चाहिँ ब्याक हुँदिनँ।
म स्कुल जान्छु, बिहान म आउँछु, फेरि स्कुलबाट यहीँ आउँछु।
अनि म सरलाई यो पनि भन्छु होइन, म्यानेजर साहबलाई म यो पनि भन्छु, म्यानेजर साहबलाई म यो पनि भन्छु, हाम्रो 30 तारिकको म भन्दिनँ हाम्रो पहाड बन्द हो, 30 तारिकको म माग गर्दिनँ सरलाई पनि।
यदि दिएन भने, दियो भने त आउने काम आएन।
हामीलाई 1 तारिकदेखिको अहिलेसम्म हाम्रो नोक्सान भएको सरले अब त्यति चाहिँ म रिक्वेस्ट गर्छु सरलाई होइन, त्यति सरले मिलाइदिनुहोस्, म त्यति भन्छु। र भोलिदेखि हामी सबै मिलेर आउने कोसिस काममै आउँ है। अब कति त अब हामीलाई भन्नुभएको छ सरले, म गरिदिन्छु भन्नुभएको छ, हाजिरामा हालिदिन्छु भन्नुभएको छ है।
रिक्स लिनु भएको छैन, चिठी बनाएको।
अनि हामी आऊँ भोलि काम गरौँ आफ्नो, तर हामीलाई ठिका बिका यति यति ठोक्नु पाउँदैन। सुन्नुहोस् न,
त्यो चाहिँ हेर्नुहोस् है, त्यो चाहिँ के भन्छु भने तपाईँहरू बिचको र प्रबन्धक बिचको, कामदार बिचको, त्यो चाहिँ युनियन बिचको होइन। पट्टि टिपाउ कसको खुराउ फडाउ त्यो चाहिँ हामी भन्दैनौँ।
के भन्नु भन्नु भन्नु
बोनसको लागि चाहिँ अन्तिमसम्म लडिदिन्छ, तर त्यो काम नआउने विषय चाहिँ हामी भन्दैनौँ। किन भन्नु त भोलि कसले कसको फडाउनु कि कसो।